नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ, जुन सेलिङ प्रेसरवाला छ भने भोल्युम हेर्ने हो भने केही कम आएको छ एभरेज भोल्युमभन्दा कम। र यो एभरेज भोल्युमभन्दा कम भोल्युम आउनुको कारण के पनि हो भने आज दिनभरि टिएमएस बिग्रिएको थियो, खासै सबैले कारोबार गर्न पाएका थिएनन्। र यसबाट के कुराको पनि शङ्का गर्न सकिन्छ भने आज टिएमएस बिगारेर पनि प्लेयरहरूले चाहिँ अब यो तरिकाले मार्केट घटाएको हो कि भन्ने पनि हेर्न सकिन्छ भने अब टेक्निकली के के गर्न सकिन्छ त भनेर डिटेलमा चर्चा गर्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 25.41 अङ्कले घट्न गई 2609.67 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। समग्रमा मार्केटमा खासै उछाल आएन, सेलिङ नै थियो भन्ने देखिएको छ र आज मार्केटमा खासै टर्नओभर आउन सकेको छैन। 3 अर्ब 79 करोड करिब 4 अर्बको आसपासतिर आएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू चाहिँ घटेर बन्द भएको देख्न सकिन्छ। र आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 43वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 194वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र WNLB, Sindhu, NRN, KBLD 86, HPPL लगायतका कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने आज सबैभन्दा बढी गुमाउनेमा न्यादी, SAGF, SMHL, GRDBL, SFCL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। Top turnover NRN, Sindhu, SAIL, HPPL, NLIC लगायतका कम्पनीको आएको छ भने top transaction SAIL, HPPL, Sindhu, NLIC, NRN लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने सेल, HPPL, SPDL, MBLPO, NRN लगायतका कम्पनीको आएको देख्न सकिन्छ। र आज मैले भनिसकेँ 3 अर्ब 99 करोड जतिको टर्नओभर आएको देख्न सकिन्छ। 80,21,631वटा कित्ता सेयरको कारोबार भएको छ र 46,614वटा ट्रान्जेक्सन भएका छन्, जसमा 301वटा स्क्रिप्टको कारोबार भएको छ। र समग्रमा मार्केटलाई हेर्ने हो भने मार्केट के देखिएको छ त आज दबावमा रहेको देख्न सकिन्छ। टेक्निकली मार्केटलाई हेर्ने हो भने मैले भनिसकेँ आज बेरिस क्यान्डल बनेको छ, केही सेलिङ प्रेसरवाला बनेको छ र यो एरिया एउटा सपोर्टको एरिया छ। 2600देखि यो 30को एरियालाई हामीले भन्दै आएका थियौँ, एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया हो। र यो एरियाबाट मार्केट बढ्छ भने जुन माथिबाट मार्केट घटेर जुन डाउर थ्योरी अनुसार लोअर लो र लोअर हाईको फर्मेसन बनाएर आएको थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको छ र त्यहीँबाट बढ्यो भने यो एरियाबाट बढ्न सक्यो भने मार्केटमा के हुन्छ त एउटा हाई, हायर लो र हायर हाई बनाएर मार्केट अगाडि बढ्ने देखिन्छ भन्ने कुरा गरेका थियौँ। मार्केटले क्यारेक्टर चेन्ज गर्ने फेजमा गइसकेको छ भन्ने कुरा गरेका थियौँ। तर मार्केटमा आजको सेलिङलाई हेर्ने हो भने मार्केट केही दबावमा रहेको स्पष्टै देखिएको छ। र अबको दिनमा अथवा भोलि मार्केट यदि यही एरियाबाट स्ट्रङ क्यान्डल सहित बढ्न थाल्छ भने केही पोजिटिभ हुने देखिन्छ, नत्र भने मार्केट खासै बढ्न सक्दैन कि भन्ने देखिन्छ। र यो तल्लो एरिया, यो सपोर्ट जुन 2545सम्म आउने देखिन्छ र यदि यो एरियामा सस्टेन हुन सकेन भने त्यसपछिको हाम्रो सपोर्ट भनेको यो 2440को एरिया रहेको छ। र अहिले बजारमा के हल्ला पनि छ भने अब यो जुन सरकार चलिरहेको छ केपी शर्मा ओलीको यो सरकार ढल्ने हल्ला पनि चलिरहेको छ, यसको प्रभाव पनि बजारमा परेको पनि देख्न सकिन्छ। र राजनीतिक उथलपुथल भइरहेकोले देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन, त्यसको असर मार्केटमा देखिरहेको छ। अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाहरूले एनपिएल घटाउन सकिरहेका छैनन्, ब्याङ्कमा लिक्विडिटी धेरै भएर लगानी गर्न नसकेर राष्ट्र ब्याङ्कले खिचेको खिचै गरिरहेछ भने यसको नेगेटिभ इम्प्याक्ट पनि बजारमा रिफ्लेक्ट भइरहेको कुरा तपाईँ हामीलाई थाहा नै छ। यो कुरा देखिरहेको छ टेक्निकलमा। र समग्रमा यसरी मार्केटलाई हेर्ने हो भने मार्केट के छ त केही नेगेटिभ भएको छ। अस्तिसम्म हामी केही पोजिटिभ हुन सक्छौँ भनेर थियौँ भने आज केही बढी घटेकोले मार्केटलाईमा त्यस्तो पोजिटिभै भइहाल्नुपर्ने अवस्था छैन, तर डराउनु पर्ने अवस्था पनि छैन, साइडवेज छ। र यो एरियाबाट इमिडिएट स्ट्रङ भोल्युमसहित बढ्न थाल्यो भने केही पोजिटिभ हुने देखिन्छ। हामीले भनिसक्यौँ यो क्यारेक्टर चेन्जको समयमा यस्तो पनि गर्न सक्छ, नत्र यहीँबाट फेक ब्रेकआउट अथवा फ्याक्ट सिग्नल भयो भनेर अझै घट्छ कि भन्ने पनि अनुमान लगाउन सक्छौँ। हामीले यसको सिनारियोको बारेमा योभन्दा पहिलाका भिडियोहरूमा पनि कुरा गरिसकेका छौँ। र अब हामी विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ है। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने सेल सिग्नल दिइसकेको छ। के देखिन्छ त हाइकेनासीमा चाहिँ रेड क्यान्डल बनेको छ र रेड क्यान्डल एकदमै स्ट्रङ चाहिँ बनेको छैन यस्तो ठुलो खालको, तर पनि सेल सिग्नल आइसकेको छैन। अस्तिको दिन बाई आएको थियो भने आज सेल सिग्नल आएको स्पष्टै देख्न सकिन्छ है। र अब हाइकेनासी पछि हामी विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केट के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डको ब्रेकआउट गरेर माथि गएको थियो भने अहिले तल आएको छ र अब इमिडिएट यहीँबाट बढेर जान्छ भने पोजिटिभ हुन्छ। जस्तो यहाँनिर हामी ब्याक टेस्ट गरेर हेर्ने हो भने इमिडिएट ब्रेकडाउन गरेको थियो, त्यसपछि माथि गएको थियो, त्यसपछि यहाँनिर नि इमिडिएट तल आयो, त्यसपछि माथि गएको थियो। र यसरी हामीले ब्याक टेस्ट गरेर पनि हेर्ने हो भने यसरी केही तल आएर माथि गएका उदाहरणहरू छन् बुलिन्जर ब्यान्डमा, नभएका होइनन्। तर अब चाहिँ के गर्छ त्यो हेर्न अबको दिनहरूले देखाउनेछ र समग्रमा केही नेगेटिभ भएको छ। अबको सपोर्ट हेर्ने हो भने यो तल्लो एरिया नै रहेको छ बुलिन्जर ब्यान्डको लोवर ब्यान्ड, र यसको पनि ब्रेकडाउन गर्यो भने त्यसपछि केही तल आउने सम्भावना पनि हुन्छ। अहिलेका लागि हामी के सोचौँ त तल्लो यो एरिया चाहिँ सपोर्टको छ भनेर बुलिन्जर ब्यान्डबाट बुझौँ। केही नेगेटिभ भएको छ है। अप्पर यो मिड ब्यान्डभन्दा माथि हुँदा हामी पोजिटिभ थियौँ भने अहिले यसको ब्रेकडाउन हुँदा केही पोजिटिभ भन्दा पनि नेगेटिभ साइन देखिएको छ भन्ने तरिकाले बुझौँ। बुलिन्जर ब्यान्ड पछि हाम्रो अर्को रहेको छ इचिमोको क्लाउड रहेको छ। क्लाउडभित्र मार्केट गएको थियो तर अहिले बाहिर आइसकेको छ। हामीले हेर्ने हो भने मार्केट केही नेगेटिभ नै देखिएको छ है। यसरी हामी के बुझ्न सक्छौँ त मार्केटमा अलिकति नेगेटिभ सेन्टिमेन्ट बढेको छ, अलिकति आजदेखि नेगेटिभ सेन्टिमेन्ट बढेको छ भन्ने देखिन्छ। यसरी तल आएको छ, यो पनि के हो त मार्केटका लागि एकदमै नेगेटिभ कुरा हो। र यसको यहाँनिर ब्रेकआउट गर्यो, त्यसलाई रिटेस्ट गरेरै तल आएको जस्तो पनि देखिरहेको छ है। इचिमोको क्लाउडबाट पनि त्यस्तो पोजिटिभ देखिएको छैन, आजदेखि सेन्टिमेन्ट कमजोर गरेको देख्न सकिन्छ। र एमएसिडीबाट हेर्ने भने एमएसिडीमा पनि साइडवेज देखिन्छ। हिस्टोग्रामहरू पोजिटिभ एरियामा बनिरहेका थिए, आज अलि फिक्का बनेको छ भने केही यहाँ एमएसिडी लाइन पनि सिग्नल लाइनतिर खुम्चिन खोजिरहेको छ। तर यो एरियामा हुक बनाएर अझै पोजिटिभ हुन्छ मार्केट भनेपछि हुक बनेर अझै राम्रो बढ्ने देखिन्छ भने सेल सिग्नल आउँछ भने अझै नेगेटिभ हुन्छ भनेर देखाइरहेको छ। र एमएसिडी पछि अर्को हाम्रो रहेको छ एमएफआई। र एमएफआईबाट हेर्ने हो भने केही स्मार्ट मनीको एक्जिट देखिन्थ्यो भने आज स्थिर रहेको देख्न सकिन्छ। आरएसआईबाट हेर्ने हो भने मार्केटमा स्ट्रेन्थ कमजोर भएको हामीले अस्ति पनि कुरा गरेका थियौँ, केही स्ट्रेन्थ कमजोर भएको देखाएको छ। यसरी समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केट केही कमजोर भएको देख्न सकिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ हामी। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ नेगेटिभ नै देखिन्छ, त्यस्तो पोजिटिभ सिग्नल देखिँदैन, सपोर्टको एरियामा छ तर पनि यो एरियाबाट सपोर्ट लिएर बढ्न सकिरहेको छैन। आज पनि नेगेटिभ देखिन्छ तर भोल्युम खासै छैन। ब्याङ्किङ पछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ। डेभलपमेन्ट ब्याङ्क पनि यो एरियाबाट के ठ्याक्कै एउटा महत्त्वपूर्ण रेसिस्टेन्टको एरियाबाट के भइरहेको छ त डिस्ट्रिब्युट भइरहेको छ, सेल सिग्नल दिइसकेको छ। यसको बारेमा हामीले अस्ति पनि कुरा गरेका थियौँ, अझै सेल नै भ्यालिड रहेको देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बुक गर्दा पनि हुने देखिन्छ। र फाइनेन्सलाई हेरौँ। फाइनेन्सको के देखिन्छ त फाइनेन्स पनि यो महत्त्वपूर्ण रेसिस्टेन्टमा पुगेर घटिरहेको छ भने यसलाई हामीले नेगेटिभ नै मान्न सक्छौँ, त्यस्तो पोजिटिभ हुन सकेको छैन। भोल्युम भने केही कमाएको छ तर पनि नेगेटिभ देखिएको छ है। र फाइनेन्स पछि हाम्रो अर्को रहेको छ, अर्को हाम्रो माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स पनि केही नेगेटिभ देखिन्छ, भोल्युम भने केही कम छ तर यो साइडवेज छ है। समग्रमा माइक्रो फाइनेन्स साइडवेज छ, वेट एन्ड सी नै भन्छ है। माइक्रो फाइनेन्समा केही पोजिटिभ हुन खोजेको थियो तर नेगेटिभ देखियो, यो बक्सभित्र रहन्जेलसम्म वेट गर्ने। र माइक्रो पछि हाम्रो अर्को रहेको छ हाइड्रो हेरौँ। हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोले यो एरियामा केही रोकिएको थियो, यो रेसिस्टेन्टको एरियामा ब्रेकआउट गर्छ कि भन्ने देखिरहेको थियो तर यो रेसिस्टेन्टलाई भने ब्रेकआउट गर्न सकेन। अझ त्यो सेल सिग्नल दिएको छ भने केही प्रफिट बुकिङ देखिएको छ। अबको सपोर्ट भनेको 3540 को एरिया हुने देखिन्छ। त्यसैले तपाईँहरू के गर्न सक्नुहुन्छ त यतिन्जेलसम्म वेट गर्न सक्नुहुन्छ। त्यस्तो पोजिटिभ देखिएको छैन, अलिकति डिस्ट्रिब्युट देखिन्छ है।
र हाइड्रोपछि हाम्रो होटेल सेक्टर रहेको छ। होटेल्सलाई हेर्ने हो भने होटेल्समा पनि त्यस्तो पोजिटिभ छैन, वेट एन्ड सी, खासै पोजिटिभ छैन, नेगेटिभ नै भन्न मिल्छ है। र होटेल सेक्टरपछि हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चरमा के देखिन्छ? म्यानुफ्याक्चर पनि त्यस्तो पोजिटिभ हुन सकेको छैन, सपोर्टको एरियामा आएको छ। अब यो एरियाबाट केही पोजिटिभ साइन आउँछन् भने तपाईहरूले हेर्न सक्नुहुन्छ, नत्र भने खासै त्यस्तो पोजिटिभ देखिएको छैन है। म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ ओदर सेक्टर रहेको छ। ओदर सेक्टरलाई हेरौँ। ओदर सेक्टर हेर्ने हो भने ओदर सेक्टर पनि त्यस्तै छ है, खासै राम्रो देखिएको छैन। यहाँ हेर्न सक्नुहुन्छ नेगेटिभ नै रहेको छ ओदर सेक्टर पछि। त्यसपछि हाम्रो अर्को रहेको छ ट्रेडिङ सेक्टर है। ट्रेडिङ सेक्टरमा दुईटा स्टक मात्रै रहेका छन्। ट्रेडिङ सेक्टरलाई हेरौँ। ट्रेडिङ सेक्टर पनि नेगेटिभ नै रहेको छ। फ्ल्याग प्याटर्न बन्न खोजिरहेको थियो, तर आज भोल्युम सहितको सेलिङ देखिन्छ, यसले केही नेगेटिभ नै देखाएको छ। आज एसटिसीमा चाहिँ सेलिङ देखिन्थ्यो है, र ट्रेडिङ पनि नेगेटिभ नै रहेको छ। र त्यसपछि हाम्रो इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट के कस्तो छ? इन्भेस्टमेन्टलाई पनि हेर्ने हो भने डेली बेसिसमा नेगेटिभ नै देखिएको छ, त्यस्तो पोजिटिभ छैन। र नन लाइफ हेरौँ, नन लाइफलाई हेरौँ, नन लाइफको अवस्था के छ? नन लाइफ पनि त्यस्तो पोजिटिभ हुन सकेको छैन। लाइफलाई हेरौँ, लाइफ के कस्तो रहेको छ? लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ पनि त्यस्तो पोजिटिभ छैन। सम्पूर्ण सेक्टरहरूलाई पनि हेर्ने हो भने कुनैमा त्यस्तो पोजिटिभ साइन देखिँदैन, सबैमा वेट एन्ड वाच मात्रै देखिएको छ है। र नेप्सेलाई पनि हेर्ने हो भने नेप्सेमा पनि त्यस्तो पोजिटिभ साइन देखिँदैन। त्यसैले अहिले बजारलाई हेर्ने हो भने हामीले वेट एन्ड वाच गर्नु नै बेस्ट हुने देखिन्छ। र यदि इमिडिएट यही एरियाबाट बढ्न थाल्यो भने त्यसपछि अस्तिको हाई जुन 2670को एरिया छ यसलाई ब्रेकआउट गरेपछि हामीले हेर्न सक्छौँ। र अब म तपाईँहरूले कमेन्ट गरेका स्टकतर्फ लानेछु। र सबैभन्दा पहिलो कमेन्ट एसएसएचएल रहेको छ। एसएसएचएलको के छ हामी हेरौँ। एसएसएचएलको अवस्थालाई हेर्ने हो भने के देखिन्छ त? एसएसएचएल करिब करिब यो रेसिस्टेन्ट फेस गरिरहेको छ। यदि भोलिको दिनमा आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने हामीले होल्ड गर्ने, यदि लो ब्रेकडाउन गरेर कम्तीमा 230 भन्दा तल जान्छ भने तपाईँले सेल गरेर प्रोफिट बुक गर्दा पनि हुन्छ है। 230 भन्दा तल गयो भने प्रोफिट बुक अथवा ब्रेक इभन हुनसक्छ। र सेल भन्नुभएको छ, सेल चाहिँ अलिक केही पोजिटिभ देखिएको छ है। एसएचइएललाई हेर्ने हो भने, सेललाई हेर्ने हो भने सेल केही पोजिटिभ छ। आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने तपाईँले अझै पनि पोजिटिभली लिन सक्नुहुन्छ भने अहिलेका लागि अब सानो क्यान्डल बनेको छ, यसको लो ब्रेकडाउन गर्यो भने केही प्रोफिट बुक गर्न सक्नुहुन्छ। वेट एन्ड सी भन्छु, त्यस्तो एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन, समग्रमा पोजिटिभ छ। एचडिएल हेरौँ। एचडिएललाई हेर्ने हो भने एचडिएल के देखिन्छ त? एचडिएलमा त्यस्तो बाई सिग्नल छैन। यो तल्लो एरिया है, 1130 देखि 40को एरियातिर तपाईँले बाईका लागि हेर्न सक्नुहुन्छ। सानिमा ब्याङ्कलाई हेरौँ। सानिमा ब्याङ्कको अवस्था के कस्तो रहेको छ? सानिमा नि वेट एन्ड सी है, यो लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको छ भने अबको सपोर्ट केही तल रहेको छ, यो 280 अस्सीको आसपास भने अझै पनि 10-12 रुपियाँ घट्ने देखिन्छ। वेट एन्ड सी है, समग्रमा त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन है। र त्यसपछि हाम्रो अर्को रहेको छ सर युएमएचएल भन्नुभएको छ। युएमएचएललाई पनि हेरिहालौँ। युएमएचएललाई हेरौँ। र युएमएचएललाई हेर्ने हो भने तपाईँले प्रोफिट बुक गर्दा पनि हुन्छ है। यसमा अलिक कति यतातिर किनेकोलाई प्रोफिट छ भने डिस्ट्रिब्युट भइरहेछ, सेल गर्दा हुन्छ, तर भोल्युम चाहिँ त्यस्तो देखिएको छैन आज। र यदि आजको क्यान्डलको लो ब्रेकडाउन हुन्छ भने हेर्दा हुन्छ है। यदि हाईलाई ब्रेकआउट गर्छ भने वेट गर्ने हो, बरु थप किन्न सकिन्छ है, तर त्यस्तो पोजिटिभ देखिएको छैन, वेट एन्ड सी गर्दा हुन्छ। र गुरु कमेन्ट गरेको स्टकको भिडियो बनाउने भन्नुभएको थियो, मैले यही यसरी नै भिडियोमा भन्छु भनेको है तपाईँहरूले। Thank you हजुर। र गुड एनालाइसिस भन्नुभएको छ, thank you सबैलाई। र राम्रो कुरा भन्नुभएको छ, ठिक ठिक छ। र thank you so much for this amazing video भन्नुभएको छ, thank you so much सबैलाई है, राम्रो लाग्यो भन्नुभएको छ, thank you so much. अब सिवाइसिएलको भन्नुभएको छ, सिवाइसिएललाई पनि हेरिहालौँ। सिवाइसिएललाई हेर्ने हो भने के देखिन्छ त? अब सिवाइसिएल बाइङ जोनतिर छ है। तपाईँहरूले यो 1500को आसपासतिर तपाईँले बाइका लागि हेर्न सक्नुहुन्छ। सेलका लागि हेर्दै हुनुहुन्छ भने खासै त्यस्तो छैन, यो घटिरहँदा नि एक्युमुलेट चाहिँ भइरहेको छ है। तपाईँहरूले यो तल्लो एरियामा यसको अब फन्डामेन्टल के छ, यसको ब्रोकर होल्डिङ के छ भनेर त्यो अनुसार पनि हेर्न सक्नुहुन्छ। र यो तल्लो 1500को आसपास 1510-15तिर चाहिँ पोजिटिभ क्यान्डल बन्न थाल्यो भने तपाईँहरूले बाइका लागि पनि हेर्न सक्नुहुन्छ। सिवाइसिएललाई अहिले वेट एन्ड सी नै भन्छु। टिभिसिएल सेल अर होल्ड भन्नुभएको छ, टिभिसिएललाई हेरौँ। टिभिसिएलको अवस्था के कस्तो रहेको छ?
टिबिसिएल सेल नै देखिन्छ है, त्यस्तो पोजिटिभ देखिएन र यो एरियासम्म घट्ने देखिन्छ, 540 को आसपाससम्म आउने नै देखिन्छ है, यो एरियासम्म आउने नै देखिन्छ। तपाईँहरूले हेर्ने हो भने अलिकति सेल प्रोफिट छ भने अझै सेल भन्छ है। टिबिसिएलमा चाहिँ धेरै नै घटिसकेको छ। र अब एसएनएलआई र आइएलआई भन्नुभएको छ, एसएनएलआईलाई हेरौँ है, एसएनएलआईको के कस्तो, एसएनएलआईलाई हेरौँ, एसएनएलआई कस्तो छ। सन नेपाल त्यस्तो पोजिटिभ छैन, वेट एन्ड सी, बाईका लागि नि वेट, सेलका लागि नि वेट है, साइडवेज रहेको देख्न सकिन्छ। र आइएलआईलाई हेर्ने हो भने आइएलआईको पनि हेरौँ, आइएमए लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने यो पनि सपोर्टमा आएको छ। यो एरिया 460 को एरियामा आएर पोजिटिभ क्यान्डल बन्छन् भने बाईका लागि हेर्ने हो, अहिलेका लागि वेट एन्ड सी है, त्यस्तो केही देखिएको छैन। र आइएलआई पछि जिबिआइएमई भन्नुभएको छ, जेएफएल एन्ड एसएफसिएल पनि भन्नुभएको छ है, जेएफएललाई पनि हेरिहालौँ। जेएफएलको अवस्था के कस्तो रहेको छ। जानकी फाइनेन्सलाई हेर्ने हो भने वेट एन्ड सी, त्यस्तो पोजिटिभ देखिएको छैन है। र त्यसपछि हाम्रो के रहेको छ त, जेएफएल पछि हाम्रो एनएमएफबिएस बिएसलाई हेर्दाखेरि यो पनि अब माथिल्लो यतातिर मैले सेल पनि भनेको थिएँ होला। अब यो तल्लो एरियामा चाहिँ 1230 को एरियातिर बाईका लागि हेर्ने हो, यो सपोर्टको एरिया छ भने अहिलेका लागि वेट एन्ड सी। अब यतातिर बेचेर यति अलि तल घट्दाखेरि चाहिँ बाई हेर्न सकिन्छ। त्यस्तो खासै राम्रो देखिएको छैन बाई गर्नका लागि, तर सेलका लागि हो भने पनि अब अलिकति यही नजिकै छ, नजिकै आउन सक्छ। तपाईँहरूले करिब करिब अझै 50-60 रुपियाँसम्म घट्न सक्ने देख्न सक्नुहुन्छ। त्यसैले सेल गरेर अलि तल एकुमुलेट गर्न सक्नुहुन्छ है। त्यस्तो एकदमै राम्रो चाहिँ देखिएको छैन, रेसिस्टेन्टकै एरियाबाट घटेकोले अझै घट्छ कि भन्ने चाहिँ देखिन्छ है। र मार्केटको सेन्टिमेन्ट अनुसार पनि हुने देखिन्छ। र हामीले एनआरएमलाई हेरौँ, एनआरएमको अवस्था के कस्तो रहेको छ। एनआरएमलाई हेर्ने हो भने एनआरएम के देखिन्छ त, आज चाहिँ अलिकति केही पोजिटिभ हुन खोजेको छ, वेट एन्ड सी। र न्यू बाईका लागि आजको यो क्यान्डलको हाई ब्रेक आउट गरेपछि न्यू बाई पनि गर्न सक्नुहुन्छ भने यो हाई ब्रेक नगरुन्जेलसम्म वेट एन्ड सी राम्रो छ भएकोले चाहिँ होल्ड गरौँ है समग्रमा। र यदि तपाईँहरू अझै आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनुहोला भने अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।